बाटोमा भेटिएको जुन अशोक दर्जी थियो नि पहिलाको, अहिले उसलाई भेटेर के भन्न चाहनुहुन्छ तपाईँ?
म त अहिले भेटेर के भन्नु, धन्यवाद भन्न चाहन्छु। त्यो बेला म सिङ्गर बन्छु भनेर त मलाई खुदै पनि त थाहा थिएन नि। म त सादा एउटा पेट पाल्नको लागि होइन, साथीहरूलाई पाल्नको लागि एउटा बाटोमा गीत गाउने बालक थिएँ। कुहिएकै स्याउ भए पनि पखालेर खाइन्थ्यो होइन। जस्तै अब कति त्यो कुहिएको स्याउहरू त्यो एउटा ठाउँमा कार्टुन कार्टुनमा फ्यालेको हुन्छ, त्यही स्याउ पनि छानेर होइन धोएर खान्थ्यौँ।
एउटा अशोक दर्जी त भइहाल्नुभयो, अर्को सचिन परियार।
त्यो भाइको मलाई के इन्टरभ्यूहरू आउँदाखेरि त्यो दोरीमा गएर के छ हजुर भन्दै गरेको पनि मलाई त्यो हेर्दा यस्तो ह्याप्पिनेस मिल्थ्यो क्या कस्तो।
म त्यो अवस्थामा परिनँ र म राम्रो व्यक्तिको हातमा परेँ भन्ने तपाईँले त्यो बेलामा सोच्नुभयो
त्यो बाबुलाई हेर्दा चाहिँ मलाई के लाग्छ भन्दाखेरि म मेरो इन्डियाको कार्यक्रम थियो क्या, त्यो टाइममा त्यो बाबुको त्यस्तो घटना सुनेपछि म एकछिन लाटो भएको जस्तो भयो क्या। त्यो भाइले चाहिँ मेरो ठाउँ पाएको भए हुन्थ्यो जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। सचिन बाबुले एकदमै राम्रो साथ पाएको थियो भने, राम्रो गाइडेन्स पाएको थियो भने आज बाबु सँगसँगै मैसँग पनि हुन्थ्यो होला होइन। नराम्रो भइहाल्यो, सम्झिन चाहे सचिन भाइलाई।
है?
म मर्ने बेला मलामीमा आउनेहरू भिडभाड होस् भनेको छु होइन। दुनियाँ घुम्न मन छ मलाई, अझै पनि नगरेको चिजहरू पनि गर्न मन छ, जङ्गलमा जान मन छ होइन। जङ्गलको एउटा हुन्छ नि टेङ सेङ बाँधेर एक दिन होइन क्याम्पिङ टाइपको उयो गर्न मन छ, पहाडहरू खिच्न मन छ होइन।
क्याम्पिङ।
म आश्रम खोल्छु भनेर म जस्तो धेरै बच्चाहरू मेरो हालत, मेरो पहिले जस्तो हालत थियो त्यस्तो हालत नहोस् भन्ने हो मेरो कामना। त्यसको लागि एउटा यस्तो एउटा आश्रम गर्न मन छ जहाँ बच्चा बच्ची पढुन् होइन, टिचरहरू त्यहीँ हुन्छन् पढाउने। अभाव भन्नाले दिदी घर हुँदो रहेछ, अभाव भनेको जुत्ता हुँदो रहेछ, अभाव भनेको लुगा हुँदो रहेछ होइन।
त्यो कुरा चाहिँ
मैले बुझेको कुरा चाहिँ अभाव त धेरै थियो मेरो जीवनमा, गनेर साध्य पनि छैन, भनेर साध्य पनि छैन। मेरो एउटा बहिनी बित्नु भएको होइन, सानैमै हात समातेर खेलाएको बहिनी अर्कोचोटि त्यो गीत गाएर आउँदा घरमा त बितिरहनु भएको रहेछ। त्यसपछि नराम्रो लाग्यो मलाई होइन। घरमा त दिदी रियलमा भन्नुपर्दाखेरि म गइनँ भने दसैँ मनाउँदैन, तिहार पनि मनाउँदैन, अशोक आएन भने त दसैँ आएको जस्तो नै लाग्दैन भन्छन् क्या। अहिले पनि यो जात छ, यसलाई छुनु हुँदैन, यसले टोकेको चिज खानु हुँदैन होइन, त्यस्तो त लाग्दैन मलाई अब चाहिँ त्यस्तो हुन्छ भन्ने। हेप्नेले हेपे होला, त्यही हेपेको कारणले गर्दा पनि जात भातको कारणले हेपेको कारणले गर्दा पनि आज यहाँ छु जस्तो लाग्छ। सबैको एक दिन न एक दिन त दिमाग पलाउँछ। मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। कार्तिक 21 गते मन बिनाको धन ठुलो हजुरहरूको सामु आउँदैछ। पक्कै पनि हजुरहरूको साथ सपोर्ट चाहिन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
Sabasta Entertainment.
विशेष त हामीले योभन्दा अगाडि कुराकानी गर्दाखेरि एउटा बाल गायकको रूपमा हामीले कुराकानी गरिरहेका थियौँ होला होइन, आज नायकको रूपमा कुराकानी गर्दैछौँ। मन बिनाको धन 21 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ। मनमा हुँदो रहेछ त्यो नायक भइसके पछाडि, एक त अगाडि नै गायक हुँदाखेरि दर्शकहरूले चिनिरहेको अशोक दर्जी, नायक भइसके पछाडि चाहिँ त्यो मायामा कमी आउला भन्ने खालको या फिर हुन्छ अझ बढेर आउला भन्ने खालको के सोच आइरहेछ अहिले दिमागमा?
यस्तो हुन्छ दिदी, अब यो पहिले पनि जति माया थियो अहिले पनि त्यति नै माया छ, कमी भएको छैन। अझै मलाई त डर थियो फिल्म आइसकेपछि झन् चाहिँ आउनुहुन्न भन्ने एउटा डर थियो, तर सबैले एउटा पोजिटिभ कमेन्टले पनि साथ दिइरहनु भएको छ। पक्कै पनि निराश गर्नुहुन्न मलाई माया गर्ने दर्शकहरूलाई, यति ट्रस्ट छ फिल्ममा सबैजना आउनुहुन्छ भन्ने।
त्यो बाटोमा भेटिएको जुन अशोक दर्जी थियो नि पहिलाको, अहिले उसलाई भेटेर के भन्न चाहनुहुन्छ तपाईँ?
म त अहिले भेटेर के भन्नु, धन्यवाद भन्न चाहन्छु। किनभने हजुर आफू आफूलाई धन्यवाद भन्छु, किनभने एउटा त्यो अशोक दर्जीबाट एउटा पाठ सिकेँ होइन, त्यो चञ्चलेपन अनि त्यो जुन चकचक थियो होइन, एउटा सबैको मेमोरेबल बनेको थियो क्या।
आफूले आफूलाई धन्यवाद भन्नुहुन्छ?
त्यो तपाईँलाई पनि याद छ, हरेक पत्रकार दाइहरूलाई याद छ, अशोक त पहिले यसरी माइक तान्थ्यो, तार तान्थ्यो भन्ने एउटा सबैलाई उयो थियो। तर अब त्यो पलबाट बुझ्ने एउटा माइन्ड होइन, त्यो अशोकबाट अहिले यो अशोक बन्न एकदमै।
त्यो चकचके अशोकमा पनि त एउटा बालापन थियो नि त होइन? बच्चा बेलामा त सबैजना नै चकचके हुन्छन् होइन?
हजुर
त्यो एउटा रमाइलो पल पनि हुन्छ नि त मेमोरी बनाउनको लागि होइन?
हजुर।
रिग्रेट हुन्छ त्यो चकचके बालकलाई आफूलाई देख्दाखेरि, अहिले देख्दाखेरि मैले के गरेँ भन्ने रिग्रेट हुन्छ हो तपाईँलाई?
होइन, मलाई त यस्तो लाग्छ होइन, म मात्र यस्तो हो कि अरू बच्चा पनि यस्तो हुन्थ्यो भनेर लाग्थ्यो मलाई चाहिँ। तर होइन, सबै बच्चाहरू आफ्नो टिनेज एउटा जुन लेभलमा हुन्छन् त्यही अनुसार चकचक गर्ने हुन्छन्। अब मभन्दा डबल पनि हुन्छन् नि, त्यस्तो त उयो हुँदैन, ठुलो भइसकेपछि सबै चेन्ज हुन्छन्।
अझै पनि त्यति ठुलो त हुनुभएको छैन होला तपाईँ होइन? के छ त्यो बेलामा, सानो बेलामा केही स्मरण छ जब आफू हुन्छ नि कसरी खाने होला कसरी लाउने होला भनिरहेको ठाउँमा पनि एउटा सपना त सायद हरेक बच्चाको मन मस्तिष्कमा हुन्छ होला होइन?
छैन,
त्यो बेलामा अशोक दर्जीलाई चाहिँ के बन्ने इच्छा थियो?
मलाई के पनि थिएन दिदी, केही इच्छा पनि थिएन।
के पनि
मेरो जन्म नै गायकको लागि, मतलब गीत गाउनको लागि भएको रहेछ। अब त्यो बेला म सिङ्गर बन्छु भनेर त मलाई खुदै पनि त थाहा थिएन नि। म त सादा एउटा पेट पाल्नको लागि होइन, साथीहरूलाई पाल्नको लागि एउटा बाटोमा गीत गाउने बालक थिएँ। तर यसरी एक्कासी दर्शकको आशीर्वाद लाग्छ, दाइको आशीर्वाद लाग्छ भन्ने त मलाई थाहा थिएन नि त। स्वयं यो भगवान्ले गर्दै भएको जस्तो लाग्छ। मेरो लागि दाइ जन्माउनु भयो, म चाहिँ दाइको लागि जन्मेँ, दाइ पनि मेरो लागि जन्मिनु, यस्तो लाग्छ मलाई चाहिँ होइन, हुन पनि सक्छ।
लाग्छ? हो, हुन पनि सक्छ। त्यही भएर पनि दर्शकहरूले श्रोताहरूले यति धेरै माया गरिदिइरहनु भएको छ तपाईँलाई पनि र टङ्क दाईलाई पनि होइन त?
हजुर।
त्यो हुन्छ नि भोक, त्यो एउटा पीडा होइन, अलिकति अभावमा हुर्किएको अशोक दर्जीले सुरुमा चाहिँ हुन्छ नि एकदम मिठो भोजन के गरेको थियो याद छ तपाईँलाई? के खानुभएको थियो तपाईँले यो चाहिँ एकदमै मिठो थियो भन्ने खालको अविस्मरणीय कुनै खाना छ त्यस्तो?
बिहे भएको टाइम दिदी।
कसको बिहेमा के खानुभएको थियो?
कसको बिहे भन्दा पनि जसको पनि हुन्थ्यो, कहिले कसको बिहे हुन्थ्यो, कहिले कसको बिहे हुन्थ्यो, गाउँमा छिर्दिने, छिर्ने, एक थाल लिने खाइदिने नि, त्यही त हो नि दिदी।
यतिकै छिर्दिने?
बिहे भोज भएको टाइममा त्यही त हो रमाइलोपनहरू। कतिको बिहे हुन्थ्यो, कतिको कहाँ कहाँ के के हुन्थ्यो कि दिदी, त्यहीमा हो मिठो खाना पाउने भनेको। अरू बेला त आफूले आफूसँग पैसा भएको टाइममा खाने गरिन्थ्यो। अरू बेला त खाना जस्तै भए पनि कुहिएकै स्याउ भए पनि पखालेर खाइन्थ्यो होइन। जस्तै अब कति त्यो कुहिएको स्याउहरू त्यो एउटा ठाउँमा कार्टुन कार्टुनमा फ्यालेको हुन्छ, त्यही स्याउ पनि छानेर होइन धोएर खान्थ्यौँ, फरकै पर्दैन किनकि खानाको महत्त्व बुझेको थियौँ। जस मान्छेले भ्युमा फ्यालेको त खान्छन् भने त्यो खाना अर्थ त त्यो पैसा नभएकोलाई थाहा हुन्छ नि त खानाको अर्थ। अनि त्यति बेला कुहिएकै स्याउ भए पनि जे भए पनि हामी त्यहाँ फ्यालेको थियो भने पखालेर भए पनि खान्थ्यौँ, त्यस्तो हामीलाई उयो हुँदैन थियो मिठो भन्ने चिज।
है है।
हजुर।
अहिले त अब एक हिसाबले पढ्न पनि पढ्ने अवसर पनि पाइरहनु भएको छ होइन? आफूले आफै पनि कमाइरहनु भएको छ। घरमा महिनाको खर्च आफैले त बिहोर्नुहुन्छ होला, महिनामा कति खर्च पठाउनुहुन्छ?
यस्तो हुन्छ दिदी, अब जस खर्च पठाउने टाइममा भन्दाखेरि दादा सुरुमा चाहिँ मलाई कल गर्नुहुन्छ बाबाले, अनि पछि अब मेरो अकाउन्टहरू छैन नि त, सबै दाइहरूले नै गरिदिनुहुन्छ होइन। अनि अहिले मेरो उमेर पनि भएको छैन होइन, अनि त्यो कारणले गर्दा पनि जस मेरो अरू मलाई मेरो घरमा खर्च चाहिएको टाइममा कि टिका ड्याडीले हालिदिनुहुन्छ कि टङ्का दादाले हालिदिनुहुन्छ, कहिले 5,000 कहिले 6,000 यस्तै।
भएको छैन।
ग्यास भर्नु पऱ्यो भने होइन, ग्यास स्यास भर्नु पऱ्यो भने अब खेतीको पुरा गर्दाखेरि त अदियाले र चामल यत्तिकै पनि आइरहेछ बाबालाई, चामलको कमी हुँदैन, अदियामै गरेर काम गरिरहनु भएको छ। अरू त्यस्तै तेल नुनहरू भएको बेला मलाई कल गर्नुभयो भने म दादालाई भनिदिन्छु, नत्र आफै पनि बाबाले कल गरेर पैसा पठाइदिइरहनु हुन्छ।
पठाइदिइरहनुहुन्छ। घर परिवारको खुसी हुनुहुन्छ तपाईँको नाम आइरहेको देखेर? अहिले झन् चलचित्र आइरहेछ होइन, खुसी हुनुहुन्छ घर परिवारहरू, के भन्नुहुन्छ तपाईँलाई?
एकदमै एकदमै ह्याप्पी हुनुहुन्छ, किनभने एउटा यस्तो आशा त मेरो बाबा मम्मीले पनि गर्नुभएको थिएन छोरा यसरी हिरो बन्छ भन्ने होइन। अनि एक यो त एउटा बाबा मम्मीकै लागि सरप्राइज पनि हो, मेरो लागि पनि सरप्राइज हो। अनि बाबा मम्मी राम्रो गर, राम्रो चल्छ, हामी तँबाट एकदमै खुसी छौँ होइन भन्नुहुन्छ।
जस खुसी हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ फिल्म हेर्नको लागि।
आउनुहुन्छ होला नि काठमाडौँमा प्रिमियरको बेलामा?
होइन, उहीँ दमकमै हेर्नुहुन्छ, गाउँहरू सबै भेला भएर जानुहुन्छ अरे फिल्म हल।
दमकमा हेर्नुहुन्छ। हजुर, हामीले सुनेको अशोक दर्जी प्रेममा पनि हुनुहुन्छ अरे हो?
हजुर।
प्रेमको लागि तपाईँ प्रेममा पनि हुनुहुन्छ अरे, तपाईँले प्रेमिकाको लागि गीत पनि लेख्नुभयो केही समय अगाडि भन्ने सुनेका थियौँ हो?
होइन दिदी, त्यो प्रेममा परेको त छैन, प्रेमको लागि गीत पनि लेखेको छैन। एउटा आफ्नो ट्यालेन्ट, भित्रको ट्यालेन्ट मात्रै जगाएको मैले। जस डायरी लिएर बसेको थिएँ, आफूलाई मनमा रिलिक्स आयो होइन, आइसकेपछि आफूले लेखेँ। शब्द लेख्दाखेरि राम्रो शब्द भयो, साथीहरूलाई सुनाएँ, स्कुलमा सबैजनाको मुखमा झुन्ड्यो गीत, दाइलाई सुनाएँ, दाइले रेकर्ड गराउनु भयो, गीत बनायौँ। जस एउटा नसालु आँखा भन्ने ट्राई गरेर बनाइयो।
कसको नसालु आँखामा डुब्नु भएको थियो त तपाईँ?
त्यो त ओड हो दिदी, ओड।
वर्डै भए पनि त, किनभने अहिलेको सायद अहिलेको जेनेरेसन त एकदमै लभलाई लिएर या फिर प्रेमलाई लिएर अलिकति फास्ट फरवर्ड नै छन् जस्तो लाग्छ मलाई होइन। हामीले यसो निहाल्दाखेरि पनि धेरैजना बच्चाहरू सानोदेखि ऊ त मेरो गर्लफ्रेन्ड र ऊ त मेरो बोयफ्रेन्ड भन्ने खालका कुराहरू पनि सुनिरहेको हुन्छ। तपाईँ प्रेममा हुनुहुन्छ, वान साइडेड लभ चाहिँ छ कि छैन?
होइन, यो
कसैलाई हुन्छ नि एकतर्फी माया पनि गरिन्छ नि त, त्यो चाहिँ छ कि छैन तपाईँको? कोही मनपर्छ एकतर्फी?
एकतर्फी त मलाई मनपर्ने भनेको मेरै मम्मी हो,
मम्मी नै हो।
जन्म दिने आमा नै प्यारो लाग्छ मलाई त। अनि यो नसालु आँखा भनेको चाहिँ मैले मेरो बहिनीको टपिकमा लेखेको हो। जन्मिने दिन मेरो बहिनीको आँखामा मैले हेरेको थिएँ, त्यही एउटा याद आएको हो क्या मलाई। कति क्युट आँखा थियो, त्यही आँखालाई मैले उयो गरेर लेखेको, गर्लफ्रेन्डको लागि लेखेको होइन।
लेख्नु भएको गर्लफ्रेन्डको लागि होइन।
किनभने म पनि सक्दो रहेछु होइन, मैले पनि गर्न खोज्दा सक्दो रहेछु। किनभने म खालि टिभी मोबाइल हामी यसरी उयो भएर बस्ने,
हो, आजभोलि ग्याजेट्सहरूमा मात्र बढी हामी इन्डल्ज छौँ।
अनि त्यही भएर पनि फ्री टाइममा केही ट्राई गर्न खोजौँ न, पछि त मेरो जिन्दगी नै यही हो होइन। आफ्नो जिन्दगीलाई अहिलेदेखि नै बेस्ट बनायो भने राम्रो हो। अनि त्यही भएर यो गीत लेखेको मैले।
कतिवटा गीत लेख्ने ट्राई गरिसक्नु भएको छ?
मैले दुईवटा गीत लेखेको युट्युबमा छ, एउटा नसालु आँखा भयो अनि एउटा दसैँको गीत।
युट्युबमै छ। थोरै सुनौँ न त, नसालु आँखाबाट सुरु गरौँ न, एक एक लाइन मात्र सुनौँ न दुइटैको।
नसालु आँखा नसालु बोली मलाई हेर्ने बानी पर्यो, तिमी आउने बाटो कुरी मेरो जिन्दगी नै बित्यो। दसैँ आयो हजुर दसैँ आयो है, दसैँ आयो हजुर दसैँ आयो है। निधारमा रातो टिका कानमा जमरा, निधारमा रातो टिका कानमा जमरा, दसैँ आयो हजुर दसैँ आयो है। यो गीत लेखेको थिएँ तर दसैँ गइसक्यो।
होइन, तर आफैले लेख्नु भएको गीत, आफैले लेख्नु भएको गीत हो नि त होइन।
हजुर, आफैले लेखेको।
सङ्गीतमा तपाईँ अब योभन्दा अगाडि गाइरहनु भएको सङ्गीतमा प्रवेश गरिसके पछाडि हुन्छ नि, या फिर दर्शकमा चिनिन थालिसके पछाडि हुन्छ नि, यो फेम भनेको कुरा हुन्छ नि, आफूले आफूलाई सेलिब्रिटी भनेर लिइरहँदाखेरि, एउटा पब्लिक फिगर भइरहँदाखेरि चाहिँ त्यो बाल मस्तिष्कमा चाहिँ के चल्दो रहेछ? अहिले त अब बुझ्ने उमेर अलिक भइसक्नु भयो होइन, तर जब एक्कासी लाइमलाइटमा आउनुभयो होइन, त्यो बेलामा चाहिँ मस्तिष्कमा के चल्दो रहेछ?
अब सानो हुँदा के चल्थ्यो त्यो थाहा भएन मलाई दिदी होइन।
त्यो बेलामा केही चलेन दिमागमा?
होइन, चल्न त मतलब के भन्नु खोजेको भन्दाखेरि मैले त्यो टाइममा कतिजनाले माया गर्ने होइन, फ्यान फलोइङ, इन्टरभ्यू, फोटोहरू होइन, त्यत्रो कार्यक्रममा जाँदा ह्यान्डसेक गर्दाखेरि म उयो भइसकेँ जस्तो लाग्थ्यो कि। तर अहिलेको टाइममा चाहिँ मलाई एउटा जुन माया, दर्शकको माया छ नि, यति के लाग्छ भने म अहिले पनि ठुलो भएको छैन क्या। किनभने मैले जुन फ्यान फलोइङ पाएको छु त्यो मेरो राम्रो व्यवहारले गर्दा पाएको हो मैले। यदि मैले नराम्रो व्यवहार गरेको थिएँ भने अहिले इन्टरभ्यूमा पनि जे पायो त्यही बोलिदिने अनि अरूलाई रेस्पेक्ट नगर्ने गरेँ भने त म त डाउन हुन्छु नि त। एउटा के भन्दा सेलिब्रेटी भयो भन्दैमा घमण्ड चाहिँ राख्नु हुँदैन रहेछ दिदी होइन। घमण्ड भएन भने अरू त सबै पनि राम्रै हुन्छ।
फिल्ममा मन बिनाको धनको ट्रेलरमा एउटा डायलग थियो कि सरोज खनाल दाईको, तिमी स्टार होइन तिमी सुपरस्टार हो भनेर होइन। तपाईँले आफूलाई आफूलाई स्टारमा दाज्नुहुन्छ कि सुपरस्टारमा दाज्नुहुन्छ त?
म त दुवैबाट पनि दाज्दिनँ
किन?
होइन। त्यो फिल्ममा एउटा स्टोरी बनेको छ, त्यो कारणले पनि स्टार सुपर स्टार आएको छ होइन। तर फिल्मको टपिकभन्दा यता जाँदा चाहिँ म आफूलाई स्टार पनि ठान्दिनँ, अनि सुपरस्टार पनि ठान्दिनँ, म सिम्पल अशोकै हो जो दर्शकहरूले माया गर्नुहुन्छ। दर्शकहरूको लागि म मिठो मिठो गीत गाउँछु, अहिले चलचित्र लिएर आएको छु होइन।
21 गते रिलिज हुँदैछ।
त्यही हो।
स्टार बन्न मन छ कि सुपरस्टार बन्न मन छ त भोलिको दिनमा?
भोलिको दिनमा मलाई महान बन्नु छ दिदी, महान बन्नु छ, इज्जत काम गर्नु छ, त्यही हो। अशोकले यस्तो काम गर भन्ने एउटा इज्जत बनाउन मन छ। हेरौँ, मैले एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, म मर्ने बेला मलामीमा आउनेहरू भिडभाड होस् भनेको छु होइन। त्यस्तै काम गरेर पनि
अहिलेदेखि नै आउँछ त्यो म मर्छु कुनै दिनमा भन्ने सोच अहिलेदेखि नै आउँछ?
दिदी जसको पनि आउँछ नि, मान्छे आउँदा नाङ्गै आउने हो, जाँदा नाङ्गै नै जाने हो। अहिलेदेखि सोच्दा पनि फरक पर्दैन, कसको दिन कहाँ कहाँ आउँछ त्यो त थाहा हुँदैन नि त। अनि त्यही कारणले पनि हो दिदी।
कसरी जीवन अब, किनभने तपाईँले आफ्नो डाउनफल पनि देखिसक्नु भएको छ होइन, र अहिले एक हिसाबले सबै सम्पूर्ण नेपालीहरूले चिन्ने एउटा नाम पनि बनिसक्नु भएको छ नि त होइन। कस्तो खालको जीवन जिउन चाहनुहुन्छ तपाईँ? लाइक सिङ्गिङको पाटोलाई छोडेर पनि हुन्छ नि, कस्तो खालको लाइफ होस् अशोक दर्जीको जस्तो लाग्छ तपाईँलाई?
Enjoy time, enjoy time
हजुर, enjoy. त्यो इन्जोयमेन्टमा के के हुन्छ?
यस्तो हुन्छ। हामी कमाउने टाइममा होइन, हामीले कमाउने टाइममा हामी रमाइलो गर्न भुल्छौँ क्या होइन। कतिको बिजनेस हुन्छ, फ्यामिलीलाई टाइम दिनुहुन्न होइन, कतिको क्या यहाँ मिटिङ भइरहेको हुन्छ होइन, छोराछोरीलाई खेल्नलाई टाइम दिनुहुन्न होइन, उता छोरीले भनिरहन्छ, छोराले भनिरहन्छ बाबा आउनु न खेलौँ भनेर भनिरहन्छ, आफ्नो काममा व्यवस्था हुन्छ कि त्यो कुरा कहिले पनि हामीले उयो हुँदैन। मैले त्यो यसो फिल्मतिर हेर्दा पनि भनेको, रियलमा पनि हुन्छ जस्तो लागेर मैले भनेको। हामीले कमाउने टाइममा हामीले रमाइलो गर्न भुल्छौँ क्या, अनि त्यो कमाएको पैसा सेभ गरेर पनि के गर्ने, अघि भने जस्तै आउँदा नाङ्गै आएको जाँदा नाङ्गै नै जाने हो। अनि यो टाइममा कमाउनु पर्छ, रमाउनु पर्छ। मैले चाहिँ यति म ठुलो भएर गर्छु भने म राइडमा जान्छु दिदी होइन, दुनियाँ घुम्न मन छ मलाई, अझै पनि नगरेको चिजहरू पनि गर्न मन छ, जङ्गलमा जान मन छ होइन, जङ्गलको एउटा हुन्छ नि टेङ सेङ बाँधेर एक दिन होइन क्याम्पिङ टाइपको उयो गर्न मन छ, पहाडहरू खिच्न मन छ होइन।
क्याम्पिङ।
जस यो इन्जोय पनि गर्नेछु राम्रो भएपछि।
तपाईँलाई आफ्नै स्टोरी एकदमै फिल्मी जस्तो लाग्छ होला है, तर एक हिसाबले हेर्ने हो भने त, किनभने हामीलाई हेर्दाखेरि चाहिँ अशोक दर्जीको लाइफमा जुन यो ड्रास्टिक चेन्ज आयो नि होइन, हामीलाई चाहिँ फिल्मी लाग्छ, तपाईँ आफूलाई चाहिँ लाग्छ होला मेरो कथा पनि काहीँ न काहीँ एउटा हुन्छ नि चलचित्रको कथा जस्तो भइदियो मेरो जीवन भन्ने जस्तो लाग्छ होला है। तर
सबैको जीवनको एउटा एउटा कहानी बनाउनु भने त फिल्मै भन्छ नि दिदी, त्यही हो।
होइन, तर तपाईँको त एउटा चर्चित अनुहारको हिसाबले पनि त एउटा गुमनाम व्यक्ति होइन, अहिले स्टार नै भएर फिल्ममा एउटा नायकको पात्र निभाइरहनु भएको छ तपाईँले होइन, किनभने त्यो त कमै बाल कलाकारहरू हुन्छन् होला जस्तो लाग्छ म आफैले, किनभने धेरैजना जति पनि कलाकार हुनुहुन्छ ठिकठाक हुँदो खाँदो घरको पनि धेरै बाल कलाकारहरू आउनु भएको छ। र तपाईँको हुन्छ नि घरमा आफैले खानको लागि पनि जसरी तपाईँ आफैले भन्नुभयो कुहिएको स्याउधरि पखालेर खान्छु भनेर होइन, अहिले यहाँ आएर इन्टरभ्यूहरू दिइरहनु भएको छ र फिल्ममा मुख्य अभिनय गरिरहनु भएको छ। म आफै पनि कतिको लाग्छ लाइक हुन्छ नि मेरो फिल्मको पात्र मात्र, फिल्मको जस्तो पात्र मात्र नभएर चाहिँ म एउटा इन्सपिरेसन पनि छु कि धेरैजनाको लागि भन्ने महसुस हुन्छ।
पक्कै पनि होला, किनभने ठुलोहरूले त मबाट नसिक्नु होला, किनभने म सानै छु नि त। अब म मेरो जतिको उमेरकोले यस्तो इन्टरभ्यूहरू मैले बोलेको देखेर पक्कै पनि सिक्नुहुन्छ होला केही चिज, त्यस्तो लाग्छ।
ठुलो भइसके पछाडि जब तपाईँ आफ्नै कामहरू आफै ह्यान्डल गर्न सक्ने क्षमता भएको व्यक्ति हुनुहुन्छ होइन, त्यो बेलामा तपाईँ जस्तो धेरै बालबालिकाहरूको लागि केही गर्ने सोच राख्नु भएको छ कि छैन तपाईँले?
मैले हरेक इन्टरभ्यूमा भनेको छु त्यो, हरेक इन्टरभ्यूमा भनेको छु म आश्रम खोल्छु भनेर।
भन्नुभएको छ?
म जस्तो धेरै बच्चाहरू मेरो हालत, मेरो पहिले जस्तो हालत थियो त्यस्तो हालत नहोस् भन्ने हो मेरो कामना। त्यसको लागि एउटा यस्तो एउटा आश्रम गर्न मन छ जहाँ बच्चा बच्ची पढुन् होइन, टिचरहरू त्यहीँ हुन्छन् पढाउने, एउटा पक्कै पनि दर्शकहरूकै सपोर्ट चाहिन्छ, त्यो टाइममा पनि एउटा गर्नेछु। मैले भनेको छु, पक्कै पनि मलाई साथ दिन धेरै पनि आउनुहुन्छ होइन, पक्कै पनि हामी एउटा हजुर त्यही एउटा रहर छ, त्यही हो।
हामी त तपाईँको साथमा नै छौँ। अभाव के रहेछ? अभाव
अभाव मतलब
जिन्दगीमा तपाईँले जे जे भोगेर आउनुभयो त्यसमा चाहिँ यो कुरा चाहिँ अभाव रहेछ भन्ने कुरा के के बुझ्नुभयो? के के कुरा चाहिँ अभावलाई अङ्ग्रेजीमा के भन्छ? के के कुरा चाहिँ ल्याक, मतलब अभाव के के कुराबाट चाहिँ वञ्चित हुनुभयो तपाईँ?
मेरो जीवनमा
अभावलाई चाहिँ कसरी बुझ्नुभयो तपाईँले? के के कुराबाट वञ्चित हुनुभयो सानो बेलामा र अहिले चाहिँ त्यो त्यो कुरा चाहिँ
अभाव भन्नाले दिदी घर हुँदो रहेछ, अभाव भनेको जुत्ता हुँदो रहेछ, अभाव भनेको लुगा हुँदो रहेछ होइन। मैले बुझेको कुरा चाहिँ किनभने पानी पर्दाखेरि माथिहरू परालको छ, तल त पानी नै पानी होला, चुइन्छ होला। लुगाहरू दुनियाँले राम्रो लुगा लाउँछन्, म चाहिँ किन चाहिँ प्यान्टमा डोरी बाँधेँ? अभावै हो नि त दिदी।
हो
बेल्ट थिएन होला, प्यान्ट च्यातिएको थियो होइन, सिलाउनलाई पैसा थिएन होला होइन, लुगा नयाँ किन्नलाई पैसा थिएन होला होइन। अनि अभाव त धेरै थियो मेरो जीवनमा, गनेर साध्य पनि छैन, भनेर साध्य पनि छैन। अभाव नभएको चिज के छ? अहिले पनि हामी जति नै गरे पनि कतिलाई के के को अभाव भइरहेको हुन्छ। अहिले त सबैजना एउटा जागिर खाने होइन, कोही बाहिर देश जानुभएको छ होइन, बाहिर देशबाट पनि कमाएर पनि अझै केही पुगिरहेको हुँदैन होइन, कति ऋण काटेर जानुभएको होला होइन, तिरेर साध्य छैन होइन। अभाव त धेरै चिजको हुन्छ, मलाई मात्र होइन सबैलाई हो हुन्छ, तपाईँलाई पनि होला, दाईहरूलाई पनि होला, सबैलाई अभाव हुन्छ। मेरो लाइफमा त अभाव भन्ने चिज धेरै नै थियो, भनेर साध्य छैन।
भएर साध्य नै छैन।
हजुर।
हजुर, कहिलेकाहीँ अलिकति अहिले अब तपाईँ एउटा मेच्योरिटी हामीले देख्दाखेरि कि एउटा अहिलेको टाइम झन् अझ एक हिसाबले हेर्ने हो भने अलिकति जिद्दी गर्ने होइन, अलिकति न्यु खोज्न जाने, किनभने अहिले भर्खरै बढ्दो उमेर छ नि त तपाईँको होइन, चाँडै नै मेच्योरिटी आयो भन्ने चाहिँ हुन्छ तपाईँ आफैलाई या फिर अरूले पनि भन्नुहुन्छ अशोक त छिटै मेच्योर भयो है भन्ने कुरा कसैले गर्नुहुन्छ कि गर्नुहुन्न?
अब त्यो सानो टाइममा के गरिन्थ्यो त्यो त थाहा भएन होइन, तर जब उमेर बढ्दै गएपछि माइन्ड चेन्ज हुन्छ दिदी, यस्तो गर्नु हुँदैन भन्ने आफूलाई थाहा हुन्छ पक्कै पनि होइन। फर इक्जाम्पल म सानै थिएँ भने अहिले त्यो मैले यो माइकको तारहरू चलाइरहेको छु भने जस तपाईँले भनेको त्यो मलाई अलिक हेपेर भने जस्तो लाग्छ नि त। अहिले तपाईँ म यही उमेरमा मैले अहिले माइक चलाउँ त भाइ त्यो नचलाऊ भन्दा त म चुप्पा लागेर बस्छु नि त, किनभने त्यो हार्मोन अनुसार उयो हुन्छ होइन। जस मैले पनि सिक्दै गएपछि ए यस्तो गर्नु हुँदैन रहेछ भनेपछि त्यसलाई कन्ट्रोल गर्दै लगेँ। अहिले मलाई हुन त मलाई ठुलोकै फिल आउँछ, मलाई पनि त्यसरी नै बोल्न मन लाग्छ। मेरो बोली सुन्नुभयो भने पनि पक्कै ठुलो मान्छेको भन्दा कमी छैन होइन।
छैन छैन, त्यही नै भयो।
पक्कै पनि हार्मोन अनुसार चेन्ज हुन्छ दिदी।
चेन्ज हुन्छ। के पढ्ने इच्छा छ तपाईँलाई?
मलाई अब पढाइले त साथै छोड्दैन दिदी। पढ्ने इच्छा चाहिँ मलाई 12सम्म छ, 12सम्म छ।
होइन,
त्यसपछि मलाई कम्पोज सिक्न मन छ।
मतलब सिङ्गिङ फिल्डमा नै लाग्नुहुन्छ, जे होस् म्युजिकमै लाग्नुहुन्छ।
हजुर, 12सम्म पढाइ सकाएर
विदेश जाने सोचमा छ तपाईँको? विदेश जाने सोच पढ्नको लागि?
अब पढ्नको लागि के हुन्छ त्यो टाइममा सोध्छु, तर 12 सकाएँ भने चाहिँ म कम्पोज सिक्न थाल्छु।
कम्फु ए कम्पोज, सरी, कम्पोज सिक्न थाल्नुहुन्छ।
कम्फु होइन, कम्पोज। त्यही।
कुनै तपाईँको ड्रिम स्कुल छ?
ड्रिम स्कुल
लाइक विदेशमै पनि हुन्छ नि, यहाँ चाहिँ राम्रो हुन्छ नि म्युजिक सिकाउँछ अरे या फिर म्युजिक पढाउँछ अरे भन्ने खालको त्यस्तो कुनै रिसर्च गर्नुभएको छ कि छैन तपाईँले?
बाहिर देशको त छैन,
नेपालमै चाहिँ छ।
नेपालमै चाहिँ एक्टिङ सिक्न चाहिँ जान मन छ मलाई।
एक्टिङ सिक्न जानु मन छ? कसलाई गुरु बनाउन मन छ तपाईँलाई?
कान्तिपुर एकाडेमीमै जान मन छ, फेरि जान्छु।
कसको शिक्षक, कसलाई शिक्षक?
अब को को मैले जोइन होइन्जेलसम्म त को को आइसक्नुहुन्छ थाहा छैन। जे होस् पछि 10को मेरो प्लान चाहिँ अहिलेदेखि नै गर्छु कि म जे होस् 10 सकाएपछि कलेज टाइममा पनि मैले बिहानभरि मिहिनेत गरेर कलेज गएँ भने जस बेलुका टाइममा मैले कम्पोज मजाले भ्याउँछु। कम्पोज पढाइ दुवैलाई लिएर जान सक्छु, जस दुवै सक्छु जस्तो लाग्छ।
भोलिको दिनमा गुरु बनाउनु पर्यो भने चाहिँ लाइक हुन्छ नि म्युजिक फिल्डबाट चाहिँ तपाईँ आफैलाई पनि हुन्छ नि पढाइराख्नु नभएकै व्यक्ति भए पनि उहाँसँग चाहिँ मैले अझ धेरै सिक्न पाउँथेँ कि भन्ने कोही व्यक्ति हुनुहुन्छ म्युजिकको हिसाबले?
पक्कै पनि अब म्युजिकको हिसाबले त कोही पनि कमी हुनुहुन्न, म त सबैबाट सिकौँ जस्तो लाग्छ, तर कतिपय चिनजान छैन होइन।
तपाईँलाई त चिन्नु, मतलब तपाईँ दुईजना, तपाईँले पनि चिन्नुहुन्छ होला, उहाँले पनि तपाईँलाई चिन्नुहुन्छ, तर भेटघाट नभएको।
मैले चिन्छु, उहाँले चिन्नुहुन्छ, भेटघाट नभएर पनि त्यस्तो भएको। अब धेरै कलाकारहरूलाई युट्युबमा हेरिन्छ, सबैबाट सिकिन्छ होइन। अब म जस्तो सानो सिङ्गरको पनि सानो सिङ्गरले नै सिक्नुहुन्छ होला, अब हामी ठुलो सिङ्गरको हेरेर सिक्छौँ होइन। पछि चाहिँ मै पनि बन्न सक्छु गुरु, म्युजिक क्लास पनि खोल्न सक्छु होइन। किनभने मैले सिकेँ, यति राम्रो सिकेँ भने त अरू बच्चाहरूलाई पनि मजाले सिकाउन सक्छु मैले, पछि म्युजिक क्लास पनि खोल्न सक्छु।
सरस्वती हेर्दाखेरि तपाईँले लाइफलाई कसरी बुझ्नुभयो अहिलेको टाइममा हुन्छ नि, यो लाइट्स क्यामेरा एक्सनदेखि लगायतको बाहेकको लाइफ चाहिँ कस्तो रहेछ त, आम मान्छेहरूको पनि कस्तो रहेछ? तपाईँ आफूलाई आफ्नो पीडा अलिकति ठुलो लाग्छ, अरूको पीडा पनि त ठुलो देख्नु भयो कि भएन होइन? सरस्वती लाइफलाई चाहिँ कसरी बुझ्नुभयो?
जब लाइफमा पैसा हुन्छ नि तब मात्र खुसी हुन्छन् भन्छन् होइन, तर लाइफमा पैसा भएर मात्र चाहिँ त्यो उयो हुँदैन होइन। लाइफलाई एउटा जिउन सिक्यो भने ह्याप्पिनेस, जस्तै छोरी जन्मिँदा पनि ह्याप्पिनेसै मिल्छ होइन, छोरा जन्मिँदा पनि ह्याप्पिनेसै मिल्छ, हामीले केही नयाँ चिज किन्यौँ भने पनि ह्याप्पिनेसै मिल्छ। लाइफमा चाहिँ खुसी आएरै लाइफ ह्याप्पी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही होला।
तपाईँलाई के कुराले ह्याप्पी बनाउँछ त?
मलाई मेरो घरमा लक्ष्मी आएको छ, त्यसमै खुसी लाग्छ, त्यसमै खुसी लाग्छ मलाई चाहिँ।
बहिनी बहिनी
मेरो सानो 3-4 वर्षको बहिनी छ, जस मेरो एउटा बहिनी बित्नु भएको होइन सानोमै, 1-2 वर्ष
अभावकै कारणले गर्दा त होला होइन? त्यो बेलामा के के भएको थियो?
त्यस्तै सानो, त्यस्तै अब चिसोले हो कि नाकबाट ब्लड आएको थियो, जे होस् के भएर भयो त्यो त थाहा भएन होइन। बहिनी खसेपछि जे होस् नराम्रो भएको थियो, जेबाट खुसी मिलिरहेको थियो त्यो खुसी छिनिए जस्तो लागेको थियो। फर्स्ट टाइम बहिनीलाई हात समातेर खेलाएको बहिनी अर्कोचोटि त्यो गीत गाएर आउँदा घरमा त बितिरहनु भएको रहेछ। त्यसपछि नराम्रो लाग्यो मलाई होइन। नराम्रो लागेपछि जहाँ घर थियो घरकै साइडमा गाड्यौँ। त्यो टाइममा पनि मम्मी एकदमै उयो हुनुभएको थियो, म पनि एकदमै साइलेन्टले पागल जस्तो भइसकेको थिएँ, अनि एकदम निराश टाइम थियो त्यो। अनि त्यसपछि मेरो भाइ जन्मेपछि, भाइ जन्मिँदा पनि मलाई त्यति खुसी भएको थिएन, जब बहिनी जन्मी होइन, बहिनी जन्मेपछि झनै खुसी भएँ। अहिले घर गएको टाइममा पनि बहिनी मेरै छातीमा सुत्छ होइन, त्योभन्दा ठुलो अरू खुसी त केही नै लाग्दैन मलाई।
सम्पूर्ण कुराहरू जे जे छ होइन बहिनीलाई दिउँ जस्तो लाग्छ होला है त्यसो भए।
तिनवटा बहिनी छन्, तिनवटा बहिनीलाई अब राम्रो पढेर राम्रै बनाउन मन छ होइन। राम्रो पढ्यो भने पनि नपढ्यो भने पनि दाइ अलवेज सपोर्टमा छ, तर पढाइ भन्ने ठुलो कुरा हो, म तिनीहरूलाई बुझाउँछु होइन। किनभने मैले सानोमा पढ्न नपाए पनि अहिले पढ्न पाउँदा पनि मैले राम्रै गरिरहेको छु। अनि कहिले कहिले त मेरो बाबाले कल गरेर सीता त सधैँ जेरो ल्याउँछ भनेर भन्नुहुन्छ, अनि म थर्काउँछु के, राम्रो पढ, पछि तिमीहरूको लागि के के सोचेको छु मैले तिमीहरूकै लागि भनेर म मिहिनेत गरिरहेको छु भनेर भन्छु। अनि घर गएको टाइममा पनि मेरो अगाडि पढ्छन्। अब
सानै उमेरदेखि नै तपाईँ त दाईभन्दा पनि बुवाको हुन्छ नि छवि चाहिँ निर्वाह गरिरहनु भएको रहेछ है घरमा। एउटा पिताले निर्वाह गर्नुपर्ने भूमिका तपाईँले निर्वाह गरिरहनु भएको रहेछ है।
घरमा त दिदी रियलमा भन्नुपर्दाखेरि म गइनँ भने दसैँ मनाउँदैनन्, तिहार पनि मनाउँदैन म गइनँ भने, त्यस्तो हुन्छ घरमा।
है
दसैँ आए जस्तो नै लाग्दैन अरे, गाउँलेले नै भन्छन् क्या, अशोक आएन भने त दसैँ आएको जस्तो नै लाग्दैन भन्छन् क्या।
गाउँलेहरूले पहिला पनि तपाईँलाई माया गर्नुहुन्थ्यो, तपाईँ अशोक दर्जी भनेर नचिनाउनुभन्दा अगाडिदेखि नै
होइन, आफ्नो नजिक भएको मान्छेहरूले त पक्कै पनि गर्नुहुन्छ, अब अरूको त मलाई कुरा थाहा भएन, हेप्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो, अब त्यो उयो पनि नभनौँ होइन।
माया गरिहाल्नुहुन्छ नि?
जे होस् सपोर्ट गर्नेले गर्नुहुन्थ्यो, नगर्नेले गर्नु भएन पनि कहिले पनि। दसैँ टाइममा म भइनँ भने घरमा दसैँ पनि मनाउँदैन, तिहार पनि मनाउँदैनन्। अनि घरको एउटा रूपले चाहिँ यही उमेरमा पनि अब दिनदिनै बाबा बुढो भइसक्नुभयो, मम्मी पनि एज कम भइसक्यो होइन। अब त्यो सबै मान्छेहरू बुढाबुढी भइहाल्छन्।
भइहाल्नुहुन्छ।
अब त्यही अनुसार बाबा मम्मीले जति मिहिनेत गर्नुभएको छ घरमा मैले त्यति नै मिहिनेत गरेको छु। घर गएको टाइममा मम्मीलाई सम्झाउनेदेखि बहिनीहरूलाई सम्झाउनेदेखि एउटा गाइडेन्स रूपले मैले हेरिरहेको छु। म घर गएको बेला सबैजना नै मसँग एउटा मेरो कुरा सबैले नै मान्नुहुन्छ, ठुलोकै रूपले जस्तै, मेरो एज सानै भए पनि ठुलोकै रूपले जस्तो लिनुहुन्छ। घरमा म भइन, म मेरो कारणले मात्रै एउटा केही डिसिजन लिनु पऱ्यो भने मलाई सोध्नुहुन्छ।
मलाई यसो तपाईँलाई हेरिरहँदाखेरि चाहिँ फिल्म इन्डस्ट्रीमा के अरे यो हुन्छ नि मिडिया इन्डस्ट्रीमा चाहिँ दुईजना व्यक्तिहरू चाहिँ गायन क्षेत्रको थ्रुबाट चाहिँ हुन्छ नि नाम कमाउन एकदमै हुन्छ नि ख्यातिप्राप्त व्यक्तिहरू दुईजना हुनुहुन्थ्यो होइन। एउटा अशोक दर्जी त भइहाल्नुभयो, अर्को सचिन परियार।
होइन, उहाँ अहिले बितेर गइसक्नुभयो होइन, तर आफैलाई त्यो हुन्छ नि त्यो ठाउँमा तपाईँले हुन्छ नि जब उहाँको हुन्छ नि त्यस्तो अवस्था देख्दाखेरि तपाईँलाई आफूलाई thank God कि म त्यो अवस्थामा परिनँ र म राम्रो व्यक्तिको हातमा परेँ भन्ने तपाईँले त्यो बेलामा सोच्नुभयो
हजुर। त्यो बाबुलाई हेर्दा चाहिँ मलाई के लाग्छ भन्दाखेरि म मेरो इन्डियाको कार्यक्रम थियो क्या, त्यो टाइममा त्यो बाबुको त्यस्तो घटना सुनेपछि म एकछिन लाटो भएको जस्तो भयो क्या। किन म त्यस्तो सहनै नसक्ने मान्छे होइन, किनभने त्यो भाइको मलाई के इन्टरभ्यूहरू आउँदाखेरि त्यो दोरीमा गएर के छ हजुर भन्दै गरेको पनि मलाई त्यो हेर्दा यस्तो ह्याप्पिनेस मिल्थ्यो क्या, कस्तो मभन्दा अलिक ढिलो आएँ होइन, मभन्दा ढिलो आएँ तर राम्रो भइरहेको थियो क्या, खुसी पनि लागिरहेको थियो। तर एक्कासी त्यस्तो नराम्रो घटना घट्यो होइन, एकदम दुःखको कुरा हो होइन। मलाई त म त्यो जब घटना घट्यो मलाई त के लागेको थियो भने त्यो भाइले चाहिँ मेरो ठाउँ पाएको भए हुन्थ्यो जस्तो लाग्थ्यो क्या मलाई चाहिँ होइन। त्यो भाइले चाहिँ मेरो ठाउँ पाएको भए हुन्थ्यो भन्ने मलाई मनमा लागेको थियो। पक्कै पनि त्यो बाबु खसेपछि पनि कतिले राम्रोको हातमा परेपछि राम्रै हुन्छ भनेर एउटा उयो गर्नुभएको थियो। पक्कै पनि सचिन बाबुले एकदमै राम्रो साथ पाएको थियो भने, राम्रो गाइडेन्स पाएको थियो भने आज बाबु सँगसँगै मैसँग पनि हुन्थ्यो होला होइन, हाम्रो भेट पनि हुन्थ्यो होला, एउटै क्षेत्रमा सँगै हाम्रो लेभल बढ्दै गइरहेको हुन्थ्यो होला, बाबुको छुट्टै भइरहेको हुन्थ्यो होला, मेरो छुट्टै भइरहेको थियो होला। तर नराम्रो भइहाल्यो।
है?
सम्झिन चाहे सचिन भाइलाई।
गल्ती कसको थियो जस्तो, किनभने धेरैजनाले धेरैजनालाई गलत देखाउनु भयो होइन, तपाईँले आफैले सरस्वती बुझाएर अब थाहा छैन तपाईँको यो मन हुन्छ नि मनस्थितिले हुन्छ नि त्यो सम्म समात्न भ्याउँछ भ्याउँदैन होइन, गल्ती के थियो होला हुन्छ नि, के कारण भयो होला जस्तो तपाईँको मस्तिष्कले चाहिँ त्यो बेलामा के भन्यो तपाईँलाई?
हेर्नु मेरो त एज सानो छ होइन होइन, अनि अहिले मैले कसैलाई दोष लाएर पनि मिल्दैन होइन, किनभने पछि त मलाई गाली गर्नुहुन्छ होला नि त, तिम्रो उमेर भएको छैन तिमीले यसरी।
सानो छ त्यही भएर मैले सोधेको। हजुर हो, दोष लाउन मिल्दैन, कारण मतलब हो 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 हो, त्यही भएर मैले तपाईँलाई त्यही भएर नै सोधेको, तपाईँको मस्तिष्कले के भन्यो?
अनि मेरो एउटा रूपमा चाहिँ मैले भन्नुपर्दा, मेरो एजको हिसाबले मैले भन्नुपर्दा बाबुको अगाडि नै यस्तो बिमारीको थाहा भएर राम्ररी उपचार गरेको थियो भने सायद राम्रो हुन्थ्यो होला। अनि एउटा राम्रो ठाउँमा राम्रो लाउन, राम्रो खान होइन, अनि राम्रो पढ्न अनि राम्रो हेयर केयर गरेको थियो भने चाहिँ सायद राम्रो हुन्थ्यो होला। एउटा गाइडेन्स दिने कोही राम्रो होइन, उहाँ सचिन बाबुको लाइफमा आउनु भएको थियो भने चाहिँ हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
है? तर गाह्रो रहेछ है यो स्टारडमलाई पनि मेन्टेन गरिराख्न पनि गाह्रो छ होला है तपाईँहरूलाई,
एकदमै दिदी, एकदमै गाह्रो छ।
किनभने तपाईँ एउटा हाँस्ने खेल्ने रमाइलो गर्ने उमेरमा हुनुहुन्छ होइन, तर काहीँ मुख देखाएर घुम्नै हिँड्नुभयो भने पनि तपाईँलाई हुन्छ नि फोटो खिच्नको लागि, किनभने एउटा फ्रिडम त पक्कै पनि, किनभने एउटा बाल मस्तिष्कले सायद त्यो फ्रिडम खोजी पनि रहेको हुन्छ होला, काहीँ फुटबल बच्चाहरूसँग फुटबल खेल्न जानलाई पनि होइन, नचिनेको बच्चाहरूसँग पनि फ्रेन्डसिप गर्नको लागि पनि त्यो स्टारडमले कतै न कतै त रोक्छ होला है।
त्यही हो दिदी, जहाँ पाए त्यहीँ हिँड्नु भएन, किनभने एक एक स्टेपमा बचेर हिँड्नुपर्छ।
है?
अझै कलाकार भएपछि त होइन एकदमै गाह्रो हुन्छ दिदी, कहाँ के बोल्ने सबै सोच विचार पुऱ्याएर बोल्नुपर्छ। अहिले हाम्रो समाज त तपाईँलाई थाहा छ, सानो सानो चिजमा पनि उयो हुन्छ होइन, कतिपयहरू बच्चा होस् कि ठुलो होस् न त्यस्तै हुन्छ, गाह्रो हुन्छ।
बच्चाहरूलाई पनि छोडिरहेको छैन नि त ट्रोल बनाउनलाई।
त्यही भएर आफ्नो लेभल अनुसार राम्ररी गर्नुपर्छ।
ट्रोल मिमहरू कतिको हेर्नुहुन्छ अनि त्यो आउँदाखेरि अफेक्ट गर्छ कि गर्दैन तपाईँको मेन्टल स्टेबिलिटीलाई?
मेरै रोल कति गरिरहनुहुन्छ, कति मिन बनाइरहनुहुन्छ, किनभने जे सत्य हो त्यही गर्नुहुन्छ गर्नेहरूले पनि पक्कै पनि राम्रै लाग्छ मलाई त मेरो मिन, किनभने सानोको भिडियो म त हाँस्छु पनि, अझै आफ्नै भिडियो हेरेर हाँस्छु होइन, कमेडी मिनहरू बनाइरहनुहुन्छ, लाइक पनि गरिदिन्छु। कुटुबोई एआईसम्मदेखि च्याट जिपिटी जसलाई पनि सोधे कुटुबोई भन्नुहुन्छ होइन, एउटा यो निक नेम राखिदिनु भएको छ, ब्रान्ड नेम होइन, खुसी लाग्छ। अनि अरू अब टन्नै छन् त्यस्तो त, अब मोबाइलमा माइक हुन्छ भनेर सोधेको पनि मिन बनाएर भाइरल भइरहेछ होइन। यो एकपट्टिको मलाई माया गर्ने एउटा दर्शकहरूले मेरै लागि गर्नुभएको खुसी लाग्छ।
जता पनि चिन्नुहुन्छ है तपाईँलाई चिन्न चाहिँ?
चिन्नुहुन्छ, चिन्नुहुन्छ। मैले मास्क लगाएँ भने पनि अशोक दर्जी होइन भन्नुहुन्छ। अहिले मैले बाटोमा म मास्क नलाइकन आएको, रियाक्सन सबैको टुवा थियो क्या, हेरेको हेरै गर्नुहुन्थ्यो, अशोक होइन अशोक होइन भनेर भनिरहनु भएको थियो। कति चाहिँ फोटो खिच्न भन्न पनि डराउनुहुन्छ होइन, त्यस्तो हुन्छ।
हो।
अनि लगभग सबैजनाले चिन्नुहुन्छ भनौँ न, चिन्नुहुन्छ। कतिपय चाहिँ अशोकको भाइ सोच्नुहुन्छ होइन, अनि कतिपयले अशोक होइन होला भन्नु पनि हुन्छ, कतिपय झुक्किनुहुन्छ अशोक हो कि होइन भनेर।
त्यस्तो हुन्छ।
अब अहिलेको टाइममा फिल्म गरिरहनु भएको छ, बल्ल सुरु गर्नुभयो भनौँ न होइन, फिल्म सुरु गर्नुभएको छ। आजभन्दा 20-25 वर्ष उमेरको टाइममा चाहिँ तपाईँले कतिवटा फिल्म गरिसक्नुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई? तपाईँ 20-25 वर्षको उमेर हुँदाखेरि
अब त्यो त दिदी
भन्नै सकिँदैन।
भन्नै सकिँदैन, किनभने अब आफ्नो भाग्यअनुसार हुन्छ होइन। हेरौँ जीवनमा कतिसम्म सक्सेसफुल होइन्छ होइन। जस म जीवनमा जहिले पनि ट्राई गर्नेछु मेरो दर्शकहरूको लागि राम्रो राम्रो चिज लिएर आउने होइन। पक्कै पनि कहानी पनि लेखेको छु होइन, फिल्मको कहानी पनि लेखेको छु।
राइटर, कम्पोजर, लिरिसिस्ट मात्रै होइन, राइटर पनि बन्ने सोचमा हुनुहुन्छ।
मैले लेखेको छु। मैले पछिको लागि खतरा फिल्म लेखेको छु। जस नेपालमा बन्यो भने हिरो म र एआर, जस दाजुभाइको एउटा कहानी होइन, डेन्जरै लेखेको छु।
आफ्नै आफै तपाईँ आफै हो हिरो? ए।
त्यो गऱ्यो भने हिस्ट्री तोडिन्छ जस्तो लाग्छ। दाइलाई पनि सुनाएको थिएँ होइन। लगानी चाहिँ टन्नै लाग्छ होइन, तर अहिलेदेखि नै आफ्नो
प्रिपरेसनमा बस्यो भने।
त्यही बसिरहन्छु, किन मेरो लागि पढाइ इम्पोर्टेन्ट हो अहिलेको लागि। पढाइ सकेपछि त 100 दिमाग युज गरिन्छ नि होइन।
ती जति पनि व्यक्तिहरू छन् नि जसले चाहिँ हुन्छ नि त्यो सानो अशोक दर्जीलाई हुन्छ नि कतिजनाले अपमानित पनि गरे होलान् होइन, बाटोमा गीत गाइरहँदाखेरि कतिजनाले पिटे पनि होलान्, कतिजनाले बेवास्ता पनि गरे होलान्। आज ती सबैजना व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
म त thank you भन्न चाहन्छु, Thank you भन्न चाहन्छु।
किन?
आज त्यस्तो गर्नुभएको थिएन भने यो अवस्थामा पनि त आइपुग्दिनँ थियो होला होइन। गाली गरे पनि, कुटे पनि, हेपे पनि होइन, आज त्यसकै गुण लागेको हो होइन। खुसी लाग्छ।
तपाईँलाई सानो बेलामा आफूसँग केही नहुँदाखेरि पीडा दिएका व्यक्तिहरू सबै याद छ? मतलब भन्नाले कोही नजिकै व्यक्तिहरू पनि हुन सक्छन् नि त, याद छ कि छैन तपाईँलाई?
आफ्नै आफन्तहरू त अब त्यो टाइममा कन्ट्र्याक्टहरू थिएन होइन,
अहिले त पछि त आफै कन्ट्याक्ट गर्दै आउनुभयो होला नि होइन?
त्यही हो। पछि आफै सबैसँग चिन्जान
सफलता पछाडिको मिठास होला त्यो होइन, तर त्यसले पनि तितो नै दिन्छ होला।
त्यो पनि होइन जस्तो लाग्छ मलाई त। अब त्यो टाइममा पक्कै पनि कोहीसँग उयो थिएन, हामी आफ्नो आफ्नो कहाँबाट कहाँ छुट्टिएको थियौँ, हाम्रो दुनियाँ छुट्टै, अरूको दुनियाँ छुट्टै। अहिले पो फल्ना फल्ना ए मेरो यस्तो जातको पर्दो रहेछ, यो त मेरो काका, मेरो भान्जा, ए यो त मेरो भाइ रहेछ भन्ने अहिले थाहा हुन्छ कि। जब आफ्नो नाम होइन उयो हुन्छ नि, जब चर्चित टाइपले अलिक चिनिन थालिन्छ त्यसपछि चाहिँ लाग्छ सायद यो अशोक दर्जी थिएन भने पक्कै पनि आफ्नो आफन्तहरूसँग पनि त्यति साह्रो चिनजान हुँदैन थियो होला जस्तो लाग्छ है।
है?
हजुर।
जस्तै यो जातको कुरा गरिरहँदाखेरि तपाईँ आफूले आफूलाई चाहिँ हुन्छ नि, जस्तै यो सोसाइटीले एउटा हुन्छ नि मापदण्ड राखिदिएको छ, यो सानो जात यो ठुलो जात भनेर होइन, तपाईँको मस्तिष्कमा चाहिँ के छ यो जातको विषयलाई लिएर? पहिला पनि के थियो होइन, यो यसको जात भनेर हुन्छ नि, अब आफै पढे लेखेको भइसके पछाडि त आफ्नै एउटा कन्क्लुजनमा पुगिन्छ नि त होइन, तपाईँले कसरी हेर्नुभयो यी कुराहरूलाई, अहिले कसरी हेर्नुहुन्छ?
अब मेरो टाइमको कुरा गर्नु पर्दाखेरि अब त्यो मैले भोगेको कुराहरू पनि हो होइन, पक्कै पनि मैले भोगेको कुरा हो। यो जात यति, यो जात यति तल यति तल भनेर यो गरिन्छ भने अहिले पनि कति समाजमा छ यो कुराहरू होइन। अहिले किनभने हाम्रो यो अरूहरूको यो त कल्चर टाइपले नै चल्दै आएको कुराहरू हो क्या। अनि अहिलेको बच्चाहरूले चाहिँ त्यस्तो सोच्दैनन् जस्तो लाग्छ मलाई। अहिले पनि यो जात छ, यसलाई छुनु हुँदैन, यसले टोकेको चिज खानु हुँदैन होइन, त्यस्तो त लाग्दैन मलाई अब चाहिँ त्यस्तो हुन्छ भन्ने। किनभने मेरो
काठमाडौँमा त्यो हुँदैन, गाउँमा त अझै छ होला जस्तो लाग्छ।
काठमाडौँमा पनि हुन त भइहाल्छ नि, अब एउटै त हो नि। अनि अहिलेको समयमा हेर्दाखेरि यसो स्कुलमा याद गरौँ भने पनि तलकै जातका पनि त कति हुन्छन् नि स्कुलमा, हो कि होइन भन्नु न।
यो तल जात र माथि जात तपाईँ मान्नुहुन्छ यसलाई?
म मान्दिनँ
किन तल जात माथि जात हुन्छ भनेर आफै भन्दै हुनुहुन्छ अहिले?
होइन,
तपाईँको लागि जात के हो त ल भन्नु, तपाईँले बुझेको।
मेरो लागि जातै हुँदैन जस्तो लाग्छ क्या मलाई। यो नभने जस्तो, बनाए यो नबन भन्दै जस्तो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने हाम्रो समाजमा यो त रियल कुरा हो नि त, जातभातको कुरा पहिले पनि उठ्थ्यो। अहिलेको समाजमा चाहिँ किनभने धेरै कलाकारहरूले गीतहरू लेख्नुभयो नि त, जातभातको बारेमा आवाज उठाउनु भयो, यो होइन भन्दै धेरै कलाकारहरूले बुझाउनु भयो। हामीले पनि एउटा गीत लेखेको थियौँ, सत्य एउटाको रगत यहाँ अर्कोलाई मिल्छ तर छोएको पानी चल्दैन भन्छन् के भनेर, यस्तै हामीले समथिङ एउटा गीत लेखेको थियौँ, कस्तो भाइरल भयो होइन। हामीले म्यासेज दिँदाखेरि अहिले सबै दर्शकहरूले बुझ्नु भएको छ नि त। अनि मलाई चाहिँ त्यस्तो लाग्छ अहिलेको यो जेनजी पुस्तामा चाहिँ छैन जस्तो लाग्छ मलाई होइन, किनकि बुझ्नु भएको छ नि त सबैजनाले।
पक्कै पनि हो।
अहिले खै स्कुलमा हेर्दा पनि सबैजना एउटै टिफिनबाट खाजा खाइरहनु हुन्छ होइन, कतिको प्यारेन्ट्स पनि एउटै थालमा खाइरहनुहुन्छ होला, फ्यामिलीहरू डिनर एउटै सँगै हुन्छ नि त। कतिजनाले तलभन्दा तल जातको भन्दा पनि काम गर्न राखिरहनुहुन्छ होइन, कोही बच्चा लिएर पालिरहनुहुन्छ। अहिले त्यस्तो छैन जस्तो लाग्छ। मेरो टाइमको कुरा गर्दाखेरि त्यो टाइममा अब भयो होला, हेप्नेले हेपे होला, त्यही हेपेको कारणले गर्दा पनि जातभातको कारणले हेपेको कारणले गर्दा पनि आज यहाँ छु जस्तो लाग्छ। सबैको एक दिन न एक दिन त दिमाग पलाउँछ, त्यही हो दिदी।
त्यो पीडाहरूलाई तपाईँले भोलिको दिनमा सफलताको प्रतिमूर्ति भनेर अहिले लिइरहनु भएको छ होइन त?
हजुर,
ओके, सो अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर नै आइसकेका छौँ होइन। सुरुमा त हामी अब मन बिनाको धन भनिसके पछाडि सबैभन्दा तपाईँको चर्चित गीत होइन, त्यो थोरै हामी दर्शकहरूलाई सुनाउन चाहन्छौँ।
मन बिनाको लास्टको पार्ट सुनौँ है।
ओके,
मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन, एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मन मागे माया प्रीति, धनमा ऐश्वर्य छ, एकैचोटि दुवै दिन्न मेरो दैव भन्छ। धनले शान्ति ज्यानलाई देला, मनले आत्मालाई, कुन रोजौँ कुन छाडौँ कसले भन्ने मलाई। Thank you,
तपाईँलाई धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु म होइन, किनभने हामीले तपाईँलाई हुन्छ नि एक हिसाबले भन्ने हो भने तपाईँको स्ट्रगल एक हिसाबले हामीले पनि देखाएको छौँ होइन। अनि तपाईँ सफल हुँदाखेरि सायद त्यो मनको एउटा छुट्टै एउटा कुनामा खुसी पनि मिल्दो रहेछ क्या, किनभने दुःखको अभावको कारण भए तापनि तपाईँले आफ्नो बिस्तारै बिस्तारै एक एक स्टेप गर्दै अगाडि बढ्नुभयो, पढ्दै हुनुहुन्छ होइन, गीत गाउँदै हुनुहुन्छ, अभिनय गर्दै हुनुहुन्छ। तपाईँलाई सफलताको लागि धेरै धेरै शुभकामना र दर्शकहरूलाई एक अपिल त गर्नै पर्छ होइन फिल्म हेर्नको लागि अलिकति।
thank you दिदी। कार्तिक 21 गते मन बिनाको धन ठुलो हजुरहरूको सामु आउँदैछ। पक्कै पनि हजुरहरूको साथ सपोर्ट चाहिन्छ। धेरै दिन बाँकी छैन अब, आज सन्डे भइगयो, Monday Tuesday Wednesday Thursday Friday, Friday release time होइन, कार्तिक 21। अब धेरै टाइम छैन, हजुरहरू रेडी अवस्थामा बस्नु होला। पक्कै पनि हजुरहरूको एकचोटि मलाई सपोर्ट चाहिन्छ। पहिले जसरी माया देखाउनु भएको थियो यसपालि पनि त्यसरी नै माया देखाइदिनु होला, निराश नपारिदिनु होला। पक्कै पनि तपाईँहरूले मलाई हेर्नै पर्छ, किनभने अशोकले कस्तो गर्यो यसपालि होइन, कस्तो गर्यो, हजुरहरूले मलाई सानैदेखि हेरिरहनु भएको छ, अशोकले कस्तो गर्यो भन्ने यो मनमा राखिरहनु होला।
म तपाईँकै भाइ छोरा त हो नि होइन।
तपाईँहरू एक सानो मन लिएर फिल्म हलमा छिर्नुहुनेछ, झनै ठुलो मन पारेर बाहिर निक्लिनु हुनेछ। फिल्मले निराश पार्ने छैन, कहानी त्यति नै राम्रो छ। धेरै लगायत ठुला ठुला पुरानो कलाकारहरू पनि हुनुहुन्छ, नयाँ कलाकारहरू पनि हुनुहुन्छ, नयाँमा म पनि पर्छु। नयाँले कस्तो गरेको छ एकचोटि तपाईँहरूले हामीलाई नेपाली मुभीलाई सपोर्ट गर्नलाई भए पनि तपाईँहरू जानुपर्छ। कार्तिक 21 गते फ्राइडे हामी हल हलमा भेट गर्नेछौँ। हस्, thank you.
हस्, thank you.